बाबु गुड बोय होइन?
गुड बोय होइन, ज्ञानी हो बाबु।
हो, ज्ञानी हो नि त। अनि ज्ञानी मान्छे त स्कुल जान्छ।
स्कुल जाँदैन।
फ्रेन्डहरूसँग खेल्ने हो नि स्कुल गएर।
स्कुल गएर
खेल्ने हो। उज्यालो भएछ, स्कुल जाने हो। अन्डा खाएर, कर्नफ्लेक्स खाएर, दुधु खाएर। हस् हस् भनिदिनुहोस् न।
स्कुल जाँदैन।
यो केटाले चाहिँ बिहान उठ्ने बित्तिकै मामु आज स्कुल जाने होइन भन्छ, अनि यसलाई स्कुल पठाउँछ भनेर अँधेरो
अँधेरो छ।
उज्यालो छ।
उज्यालो छैन।
अँधेरो छ अरे, स्कुल पठाउँछ भनेर अँधेरो छ अरे।
अँधेरो छ।
उज्यालो छ।
अँधेरो छ।
बाबुलाई अनि स्कुलमा अनि टिचरले माया गर्नुभएको, अङ्कलले माया गर्नुभएको, दिदीले माया गर्नुभएको, बाजेले, गेटमा बस्ने बाजेले नि माया गर्नुभएको, अस्ति त मिठी दिनुभएको होइन? हो है, कति ज्ञानी बाबु स्कुल आउँछ भनेर माया गर्नुहुन्छ नि।
स्कुल जानु
जाने हस्।
जानु।
जाने हो। कस्तो पानी परेछ साथीहरू आज, हेर्नुहोस् त। तर यहाँ चाहिँ अलिक देखिएको छैन होला। हाई एभ्रिवान, नमस्ते, छोर्दै अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरसी भ्लग्समा। अहिले चाहिँ एकदम पानी परिरहेको छ है। मेरो बाबु चाहिँ आज स्कुल जान्न जान्न भन्दैछ। उसले चाहिँ बिहान उज्यालो भएदेखिको थाहा पाउँछ कि अब चाहिँ स्कुल पठाउँछ भनेर। अनि उज्यालो भएकोलाई पनि अँधेरो छ स्कुल जाने होइन, अँधेरो छ स्कुल जाने होइन भनेछ है। अनि आज चाहिँ एकदम पानी पनि परिरहेको छ कि रातिदेखि। के गर्नु, चिसो चिसो दिन छ है। अब नपठाउँ भने पनि बल्ल बल्ल अब बानी लाग्दैछ, अनि फेरि बानी छुट्टिन्छ। सो छाता ओढेर भए पनि पुऱ्याइदिन लागेको, यहीँ नजिकै हो। त्यही हो, जान चाहिँ मानेको छैन। मैले चाहिँ बल्ल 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 फकाएको छु कि पानी खेल्दै जाने हो, पानी खेल्दै जाने हो भनेर। सो हेर्दै गर्नु होला ल। टाइम दिनुहोस्।
मामु, मामी, स्कुल जानु होइन? स्कुल जानु होइन भनेको?
हामी स्कुल जानु लागेको होइन, हामी त यहाँ छाता ओढेरै। छाता अनि आऊ त नाना मिलाऊँ अलिकति खुट्टामा। चुप्पा गर्नुहोस् त मामुलाई। है बाबुलाई।
Happy birthday मामी नभन्नु।
to you. बाबु रुने होइन है, बाबु ज्ञानी हो है। बाबु ज्ञानी हो कि होइन?
ज्ञानी हो।
बाबु रुने होइन।
मामु, स्कुल जानु।
छाता ओढ्ने हो। बाबा। भरे आउँछु, भरे, भरे। भरे। के गर्ने नि अङ्कल? पठाउनै पर्यो है, पठाउनै पर्यो, सुख छैन। आया, छोडेर आइयो। बाबुलाई चाहिँ स्कुल छोडेर आएँ। अब चाहिँ हेर्नुहोस् यस्तो हुन्छ नि भगवान्, मेरो अब डेली काम भनेकै यही हो। सबभन्दा अगाडि सबै यो मिलाउने यस्तो छ। दुःख त लाग्छ नि साथीहरू है, पठाउन मन लाग्दैन। झन् त्यसले त बिहान उठेदेखि जान्न भन्छ के, राति सुत्ने बेला नि मामु भोलि स्कुल जाने होइन भन्छ, अनि बिहान उठेपछि अनि स्कुल जाने होइन भन्छ। नपठाउँ भने पनि अब फेरि एक दिन, दुई दिन, तिन दिन, अब आज नपठाउँला भोलि नपठाउँला गर्दा गर्दा फेरि स्कुल जाने बानी हुँदैन होइन। अनि त्यही हो, यस्तै छ साथीहरू, पठाउनै पर्यो होइन। अब अहिले अलिकति मन दह्रो गरेर पठाए पो भोलि पर्सि उसलाई पनि सजिलो हुन्छ है। यस्तै छ। म चाहिँ अब यो सरसफाइ गर्छु साथीहरू। यस्तै हुन्छ कि बिहान उठेर त केही गर्न भ्याइँदैन। बिहान उठेर बाबुलाई खुवाइ पिलाइ गरेर रेडी बनाऊ, लिएर जाऊ, पुर्याऊ गर्दाखेरि यत्तिकै हुन्छ। झन् आज पानी परेर कस्तो अल्छी लाग्ने दिन भयो।
है साथीहरू, फाइनली मैले चाहिँ रुम सफा चट बनाएँ है। बच्चा भएको घर योभन्दा राम्रो टिलिक्कको सफा चाहिँ हुँदैन है, जहिले पनि यत्तिकै हो। त्यो साथीहरू, अब चाहिँ म केही पकाएर खान्छु है, भोक लागेछ। यस्तै छ, यस्तो पानी परेर आज हिजो मैले कति धेरै लुगा धोएको थिएँ साथीहरू है, एउटा लुगा नसुक्ने भयो। अब आज चाहिँ अलि अँध्यारो छ, सो बत्ती बालिदिएको मैले एकैछिन। उताको काम सरसफाइ भ्याएँ। अब चाहिँ यहाँ हेर्नुहोस्, मेरो किचन यस्तो भद्रगोल भएको छ है, यस्तै छ। अब चाहिँ मेरो किचनमा अलिअलि काम छ, पकाएर खान्छु कामभन्दा पनि। अनि यहाँ हेर्नुहोस्, मैले लुगा एक डङ्गुरी यो बाटाभरि लुगा हिजो धोएर सुकाएको, सुकेको छैन होइन, बाहिर पानी परिरहेको छ। आज चाहिँ म यो बिन्स पकाएर खान्छु है, सिमीको घेरा। यो चाहिँ गाउँबाट छ्यामाले फुपूले पठाइदिनु भएको है, हाम्रो सानो छ्यामाले, कान्छी फुपूले। अनि यस्तै छ साथीहरू, म चाहिँ अब यसलाई पकाएर खान्छु बोइल गरेर विदाउट नुन। अनि यस्तै छ। हो, साह्रै अल्छी लाग्ने दिन भयो नि भगवान्, अल्छी लाग्ने दिन भयो। अन्त नुहाइ धुवाइ नि गर्न दियो यार, तर जाडो भएछ, गरिन्न होला आज यस्तो। हेर्दै गर्नु ल। मेरो आँखाको नानी हो, अजम्बरी मायाकी खानी हो, बाटो छिरेको आए तो। केही हाल्दिनँ साथीहरू, म त झ्वाइँ पारिदिन्छु पानी हालेर। ए, पानी हालेर झ्वाइँ पारिदिन्छु रे, पानी हालेर सिटी लगाइदिन्छु। थोरै बेसार र घिउ हाल्ने, दाल जस्तै। डोको बुन्ने निकालो छोयाले, ओन्ली बेसार। जसले खायो त्यो तिम्रो मायाले। म त बाबुलाई स्कुल छोडेर आएदेखिको है, अनुहारै नदेखेर, म त बाबुलाई स्कुल छोडेर आएदेखिको त्यो कान के, कानमा त त्यो रोको हुन्छ नि साउन्ड के, रोको साउन्ड बजेको जस्तो हुन्छ। छिनछिनमा त हे भनेर रोको आफ्नै बच्चा रोयो कि जस्तो फिल हुन्छ। त्यस्तै हुने रहेछ साथीहरू। मुटु फुट्ला झै लाग्छ छुटिने बेला भन्ने गीत मेरै लागि बनाए जस्तो फिल भएको के बाबुलाई स्कुल छोडेर आउँदा। बिहान उठेदेखिको जान्न कि जान्न, स्कुल जाने होइन, मामुसँगै बस्ने हो, बाबु पनि यहीँ बस्ने, मामु पनि घरमै बस्ने, बाबु पनि घरमै बस्ने भनेर मेरो दिमाग खराब गरिदियो। त्यहाँदेखि जबरजस्ती पुऱ्याएर आएँ, घरमा पुऱ्याएर आएँ। अब बच्चाहरू चेरेङ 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 कराएको सुन्दा त्यो कता कता रोएको आवाजहरू त्यो कानमा गुन्जिरहने रहेछ कि, अनि मेरो बच्चा रोयो कि जस्तो फिल भइरहेछ कि मलाई। हिजो अस्ति पनि त्यस्तै भएको थियो। यस्तै छ साथीहरू। अस्ति लिएको मकै, अस्ति आमा मेरो बाबुले अस्ति 3 घोगा मकै खाएको पत्याउनुहुन्छ? आमा, 3 घोगा मकै। अनि अस्ति चाहिँ मैले 100 रुपियाँमा 6वटा यस्तो लिएको थिएँ होइन मकै, अनि 3टा चाहिँ अस्ति खायो। आज चाहिँ बाबुलाई आउने टाइममा स्कुलबाट 1 बजे आउँछ, अनि आउने टाइममा पकाएर राखिदिन्छु। कति मन पराउँछ कि मेरो बाबुले, अझ पोलेको मन पराउँछ। अब सहर बजारमा कहाँ पोल्ने, कहाँ कोइला खोज्ने, कहाँ आगो बाल्ने, कहाँ खोज्ने है, त्यही भएर मैले चाहिँ बोइल गरेर दिन्छु के, बोइल गरेर दिन्छु। ठिक्क रेडी बनाएर राख्यो भने भरे उसले आएर खान्छ।
तर हिजो अस्तिभन्दा चाहिँ अलिक मान्ने भएछ। सुरुको दिनमा चाहिँ केही खाएन अरे, केही खान मानेन अरे। अनि पछि चाहिँ भोलिपल्ट पर्सिपल्टदेखि चाहिँ अनि टिचरले पनि खुवाइदिनु भयो भने खायो अरे है। त्यो चाहिँ यस्तो गर्छ कि खालि मामुले खुवाइदिने, भोक लाग्यो मामुले खुवाइदिने, सु आयो मामुले गराइदिने, सिँगान आयो मामुले पुछिदिने गर्छ। त्यो एक हाते भएर। अब हुन पनि यहाँ फेरि म मात्र भयो नि त, उसको वरिपरि आसपासमा हरेक कुरा उसको मैले गरिदिने भयो होइन। अब कहिले कसो अब मेरो मम्मीहरू आउनुहुन्छ, त्यो छुट्टै कुरा भयो होइन। आया के गर्नु भएको छ नि, म्याक्सिमम् टाइम चाहिँ 24 आवर्स होइन, ऊ चाहिँ मैसँग मात्र भयो नि त। अनि त्यही भएर एक हाते भएर अनि उसलाई चाहिँ अलिकति एडजस्ट गर्न अलिक गाह्रो भएको छ, अरू त केही नै होइन। आइया अहिले त खासै पढ्ने पनि होइन क्या, तिनीहरू यसो बानी गराउने हो। अनि फेरि कतिले चाहिँ यो रोइ रोइ किन पठाएको सानो बच्चालाई भन्नुहुन्छ होला। अहिले चाहिँ खासमा के अरे बानी मात्र गराएको हो क्या मैले चाहिँ। मतलब यो माघ फागुन चैत 3 महिना चाहिँ उसको बानी पार्ने क्या, अब घुलमिल हुने होइन, अनि कपी कलमहरू समाउन सिकाउने, अनि अलिअलि कलरिङहरू जे पाए त्यहीहरू गर्ने, त्यस्तो चाहिँ हुन्छ। अनि पढ्ने भनेको उसले चाहिँ बुकहरू पढ्ने, लेख्ने स्टार्ट गर्ने चाहिँ वैशाखबाट हो क्या। वैशाखमा चाहिँ ऊ 3 पुरा पनि हुन्छ। अनि पहिला पहिला जस्तो एकैचोटि डाइरेक्ट 1मा भर्ना हुन्न नि त आजकल त। आजकल त नर्सरी, एलकेजी, युकेजी 1 गर्दा त 4 वर्ष उसलाई 1 पुग्न लाग्छ। अनि अब 3 वर्षदेखि हालिदियो भने त ठिक्क 6-7 वर्षमा ऊ 1 हुन्छ होइन। अब हामीले पनि पहिला 5-6 वर्ष, 6-7 वर्षमा 1 क्लासमा पढेको हो। जस एउटै एउटै उसमा हुन्छ क्या, टाइमिङ चाहिँ त्यो सेम सेम हुन्छ। तर अब आजकल चाहिँ त्यही त हो नि, अब नर्सरी, एलकेजी, युकेजी 1 गर्ने भएको हिसाबले चाहिँ बच्चाहरूलाई अलिकति छिटो हालिन्छ। अनि त्यही हो, रुँदै रुँदै पठाइन्छ है बिचराहरूलाई, यस्तै छ। साथीहरू, म चाहिँ यहाँ खाना खानु लागेको है। यो चाहिँ बेलुकाको खाना थियो, मैले चाहिँ यसलाई फ्राई गरेँ। अनि यो अघिको सिमी। खाएँ ल। कस्तो पानी परेछ बाहिर, असार साउनको झरी जस्तै भएछ। पिरो खुर्सानी खाएछ, मुखै लाटो भएको के, नुन नखाएर मुखै लाटो भएछ, त्यही भएर खुर्सानी र के अरे कागती हालेर खाएको क्या। बिहान जान्न जान्न भनेको मान्छे त अहिले खुसी भएर हिँड्नु भएको छ त। खै म अगाडि एउटा खिचिदिन्छु। कहाँ गएर आउनुभएको बाबु? खुसी भएर हो घर जानलाई हो? आमाको हाँसोमा।
खाना मन लागेर भनेर दाइले आउँछ।
बाबु, मामुले ब्याग बोकौँ, खै हट त यो यहाँ। एउटा फोटो खिचिदिन्छु बाबुको ब्यागसँग। हाई। आमै, स्कुलबाट फर्केर आउँदा त यति खुसी हुन्छ नि। ऊ मिठी देखाइदिनुहोस् आमालाई। आउँदा त खुसी भएर आउँछ नि, हाँसी हाँसी। होइन, मैले किनिदिएको। ल आऊ भित्र। ऊ स्कुलमा के खायो भनिदिनुहोस् त।
स्कुलमा बाबुले माम खायो स्कुलमा।
माम खायो अरे। ऊ आमालाई पनि दिने हो माम।
मामु, मामु, पापु जाने।
ल।
प्याम्पस पागने हस् भन न।
तपाईँको के हो?
मिठी हो आमा, मिठो छ।
मिठो छ।
यम्मी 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 पनि गरिदेऊ त एकचोटि।
यम्मी यम्मी।
होइन, यसरी गर्छौ नि बाबुले, कसरी गर्छ अरे यम्मी यम यम गरेर? आइ दाँतले मात्र च्यापेको हो, देखाउनुहोस् त यता। मिठो छ?
मिठो छ।
नउफ्री खानुहोस्, अट्किन्छ अहिले। ल, मैले चाहिँ बाबुलाई लिएर आएर पनि बाबुले यहाँ मकै खाँदैछ। आज चाहिँ कस्तो अँध्यारो दिन भएको छ है साथीहरू है, पानी सिमसिम सिमसिम परेछ, चिसो दिन भएको। के भन्नुभएको हो? के आउन त्यो पहाडबाट हावा मात्र आउँछ।
म्याउ बिआयो इता दिदी आऊ मेरो नाता।
नाना।
हाङ हाङ हाङ
हाङ हाङ गर्ने मुसा मारी खाऊ। ल बाबु र मामुले गरौँ त। हात
म्याउ म्याउ
यसरी राख न यहाँ, म्याउ म्याउ गर न।
म्याउ बिआयो
यसरी के यहाँ? यतातिर आ।
मामु नभन्नु।
ल ल ल बाबुले गर।
म्याउ म्याउ बिआयो यतातिर आऊ मेरो नाना हाङ गरेर खाऊ।
कस्तो खाले गीत हो यो, मेरो नाना हाङ हाङ गरेर खाऊ रे। मेरो नाना काटिदिने मुसा मारी खाऊ। ल फेरि फेरि गाऊ त। त्यस्तो भन्ने होइन बाबु, मेरो नाना काटिदिने मुसा मारी खाऊ भन्ने हो क्या। ल ल फेरि ल, 1 2 3 ल।
म्याउ म्याउ बिआयो यतातिर आऊ।
पछाडि बस न।
म्याउ म्याउ बिआयो म्याउ म्याउ बिआयो। साथीहरू,
आजको दिन चाहिँ यसरी पानी परेर गयो है। देख्नु भएको छ कि छैन पानी परेको है? अन्त झन् ठुलो पर्न लाग्यो। साथीहरू, मेरो बाबु चाहिँ स्कुलबाट आएपछि खान्छ, अनि त्यसपछि एकछिन खेल्छ, अनि यसरी सुतिहाल्छ है। बाहिर चाहिँ आज पानी परि नै रहेको छ। त्यही हो, म चाहिँ अब योभन्दा अगाडि अरू भिडियो बनाउँदिनँ। आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्छु साथीहरू। आशा छ हजुरहरूलाई मन पर्यो होला। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई। हजुरहरू सबैजनाको दिन शुभ बितोस्। Bye bye.